नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सदा चाहिँ आज पनि यहाँहरूको माझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। इपिएस टपिकको फेरिएको किताबसँग सम्बन्धित प्रत्येक प्रत्येक च्याप्टरको चाहिँ हामीले फरक फरक टपिकमा चाहिँ भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानलमा अपलोड गरिरहेका छौँ र धेरैजना विद्यार्थीहरूले चाहिँ त्योबाट चाहिँ केही अझ थप सिक्ने चाहिँ अलिकति मौका मिलेको चाहिँ मलाई म्यासेज मार्फत, कमेन्ट मार्फत जानकारी गराउनुहुन्छ। त्यसले गर्दाखेरि खुसी पनि लाग्छ। हामीले बनाएका भिडियोले विद्यार्थीहरूलाई केही हदसम्म भए पनि सहयोग मिलिरहेको छ। त्यही अनुसार आज चाहिँ हामीले इपिएस टपिक न्यू बुकको च्याप्टर 1 देखि 5, च्याप्टर 1 देखि 5 त हामीले अस्ति नै सकाएको हो, तर हामीले त्यसको इल्गी सेतु चाहिँ हामीले सकाइसकेको छौँ, तर थुत्गी चाहिँ सकाएको छैन नि त, होइन? थुत्गी बाँकी नै छ। अनि म चाहिँ यो रिडिङ र लिसनिङ एकैचोटि ल्याउँदिनँ, किन भन्दाखेरि रिडिङ र लिसनिङ एकैचोटि ल्यायो भने चाहिँ भिडियो पनि लामो 1-1.5 घन्टाको हुन्छ। विद्यार्थीलाई अलिकति त्यो सुन्न पनि अथवा त्यसमा प्र्याक्टिस गर्न पनि एकदम झ्याउ हुन्छ, लामो हुन्छ, होइन? अनि अब लामो भिडियो बनाउँदाखेरि मलाई पनि एकदम धेरै टाइम लाग्छ, एडिट गर्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले अलग अलग बनाउँछु। र यो चाहिँ अब अस्ति नै मैले बनाउनु पर्ने थियो, खासमा चाहिँ रिडिङ सके पछाडि बनाउनु पर्ने हो, तर त्यतिखेर अब त्यस्तै अलिकति टाइमले गर्दाखेरि चाहिँ मैले यसलाई आज बनाएको छु। अब यो पछाडि फेरि मैले च्याप्टर 6 देखि 10 सम्मको पनि बनाउँछु, होइन? र यो 1 देखि 10 सम्म चाहिँ त्यत्रो धेरै कुराहरू केही पनि छैन, एकदम बेसिक हुन्छ लिसनिङ, होइन? अब विद्यार्थीले के भन्नुहुन्छ, सर कति सजिलो लाग्यो भन्नुहुन्छ, सबै बेसिक हुन्छ। तर मैले आजको चाहिँ 1 देखि 10 च्याप्टरसम्मलाई नै अलिकति समेट्न खोजेको छु। हुन त 10 च्याप्टरसम्मको अर्को लिसनिङ फेरि पनि आउँछ, तर 1 देखि 5 सम्म मात्र त्यत्रो धेरै कुराहरू नभएको कारणले गर्दाखेरि चाहिँ मैले यो बनाएको छु। अब यसमा चाहिँ के छ भन्दाखेरि म सबैभन्दा पहिला तपाईँलाई सुन्न दिन्छु लिसनिङ, कुरा बुझ्नुभयो नि? सबैभन्दा पहिला मैले चाहिँ तपाईँलाई लिसनिङ सुन्न दिन्छु, अनि एकचोटि सुनिसके पछाडि अनि तपाईँले एन्सर राख्नु होला, अनि मैले फेरि प्ले गर्छु, अनि चाहिँ मैले त्यसको एन्सर भनिदिन्छु है त। कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र थाहा छँदैछ तपाईँहरू सबैजनालाई, यदि पुरानै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा चाहिँ प्रत्येक भिडियोमा विद्यार्थीले पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ है त। ल अब 1 नम्बरमा हेरौँ। यस्तो खालको क्वेसन हल गर्दाखेरि चाहिँ हामीले पहिला के गर्नुपर्छ भन्दाखेरि यहाँ भएको कोही अप्सनलाई पहिला पढ्नुपर्छ। 21 नम्बर के छ, ओत भनेको छ, खोत भनेको छ, मोत भनेको छ, कोत भनेको छ। अब यसमा सबैमा त नै त झुन्डिएको छ, त्यही भएर अब तपाईँले मजाले विद्यार्थीले के गर्नुहुन्छ, पहिला लिसनिङ बजाउनुहुन्छ। लिसनिङ नबजाउनु, पहिला पहिला पढ्नु एकचोटि, ओत खोत मोत कोत भनेको छ। अब जे भने पनि तपाईँले चाहिँ पहिला के भन्छ यो लिसनिङमा त्यो के भन्छ हतार हतार गरेर प्ले गर्नुभन्दा पहिला यो सबैलाई एकचोटि पढ्नुहोस्। यसो गर्दाखेरि लिसनिङले भनेको कुरा तपाईँले एकैचोटि बुझ्नुहुन्छ कहाँको भनेर है त। ल सुनौँ,
21번 문제입니다. 옷.
ल के भन्यो होला गेस गर्नुहोस् त, के भनेको छ त? सबैजना कमेन्ट गर्नु होला। ल फेरि सुनौँ एकचोटि।
다시 들으십시오. 옷.
ल उसले के भन्छ त, ओत भन्छ नि त, होइन? त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त, 1 नम्बरको हुन्छ है त। 2 नम्बरमा हेरौँ, सरी 22 नम्बरमा हेरौँ। खुल भनेको छ, मुल भनेको छ, फुल भनेको छ, सुल भनेको छ। अब यसमा पनि सबैमा ल नै ल झुन्डिएको छ, हो कि भन्नु त, सबैमा ल झुन्डिएको छ। अब तपाईँले पहिला खुल मुल फुल सुल भनेर पहिला एकचोटि आफ्नो दिमागमा लगाउनु भयो भने तपाईँलाई फेरि छुट्याउनलाई गाह्रो हुँदैन है त। ल सुनौँ अब एकचोटि।
22번. 굴.
ल कति नम्बरको भन्यो होला, गेस गर्नुहोस् त कति नम्बरको भन्यो होला। फेरि सुनौँ एकचोटि।
다시 들으십시오. 굴.
ल के भन्छ त, खुल भन्छ नि त। त्यही भएर हाम्रो एन्सर यसको पनि कति नम्बर हुन्छ त, 1 नम्बर हुन्छ है त। ल 23 नम्बरको त अब तपाईँलाई थाहा छँदैछ, एउटा चित्रको बारेमा भन्छ। अब त्यो कुन चित्र हो त्यो बुझ्ने कोसिस गर्नुपर्छ तपाईँले, कुरा बुझ्नुभयो नि। चित्र चाहिँ हेरेर अब तपाईँले त्यही अनुसार बुझ्नु पर्यो है त। ल सुनौँ।
23번 문제입니다.
밤,
ल कति नम्बरको हुन्छ होला एन्सर गेस गर्नुहोस् त। एन्सर कति नम्बर हुन्छ होला? थाम भन्दैछ उसले। ल कति नम्बर हुन्छ होला एन्सर? फेरि सुनौँ एकचोटि।
다시 들으십시오.
밤,
ल थाम। अब यहाँनिर हेर्नु त, यहाँनिर ताराहरू पनि लागिरहेको छ अनि यहाँनिर जुनको चित्र पनि दिएको छ। भनेपछि अब यो जुन अनि तारा लाग्ने भनेको त कहिले हो त? राति नै हो नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 1 नम्बर। अब यो चाहिँ सेब्याक सबेरे होइन, भर्खरै सूर्य उदाउँदैछ, एकदम डिम छ यहाँनिर होइन, फुल पूर्ण चन्द्रमा। अनि यहाँनिर चाहिँ बेलुका पिएम भनेको छ, यो मिल्दै मिलेन। अनि यहाँ चाहिँ दिउँसोको समयलाई देखाएको छ, यो पनि मिलेन है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ल 24 नम्बरमा हेरौँ, सुनौँ, हेरौँ भन्दा पनि।
24번 문제입니다.
강아지,
ल कति नम्बर हुन्छ होला? एकदम सजिलो छ। उसले के भन्दैछ? खाङ्गाजी। खाङ्गाजी भन्ने के हो त? कुकुरको बच्चा हो नि त। अब कुकुरको बच्चा कति नम्बरमा छ त? यो पनि एकमै छ नि त। ए यहाँ थोइजी छ होइन, मसक्क तरिकाले मुस्कुराइरहेको छ। यहाँ खोयाङ्गी छ भने यहाँ चाहिँ होराङ्गी छ है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। फेरि सुनौँ।
다시 들으십시오.
강아지.
ल खाङ्गाजी भनेपछि हाम्रो एन्सर कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। यो बेसिक च्याप्टरको हो, त्यही भएर सजिलो छ है त। ल थाउम खुरिमुल फोगो आलमाजुन थेदापोल खोरुसिप्सियो, तलको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भन्दैछ। अब इग सुरु मुअसल हामनिक्का भनेको छ, यसले चाहिँ के गरिन्छ अरे त? अब यो के को चित्र हो र यसले के गरिन्छ भन्ने कुरा लिसनिङमा सुनौँ है त हामीले।
25번,
이것으로 무엇을 합니까?
1번 불을 끕니다. 2번 복사를 합니다. 3번 샤워를 합니다. 4번 종이를 자릅니다.
ल कति नम्बर हुन्छ ल यसको एन्सर गेस गर्नुहोस् त। इग सुरु मुअसल हामनिक्का भनेको छ, योबाट चाहिँ के गरिन्छ भन्दैछ। ल के गरिन्छ होला त यसले? यो खाउीको काम के हो त? छङ्गिरोल छारुम्निदा। हामीले कागजहरू, कागजजन्य पदार्थ कुराहरू काट्छौँ नि त, त्यही भएर एन्सर चाहिँ कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। फेरि सुनौ।
다시 들으십시오.
이것으로 무엇을 합니까?
1번 불을 끕니다.
फुरुल कुम्निदा, आगो निभाइन्छ भन्दैछ।
2번 복사를 합니다.
फोक्सारुल हाम्निदा, फोटोकपी गरिन्छ भन्दैछ।
3번 샤워를 합니다.
नुहाइन्छ भन्दैछ।
4번 종이를 자릅니다.
कागज चाहिँ काटिन्छ भनेपछि हाम्रो एन्सर कति नम्बर भयो त? 4 नम्बर हुन्छ है त। ल 26 नम्बरमा यगिनुन अदिमनिक्का भनेको छ, यो ठाउँ चाहिँ कहाँ हो भनेको छ है त। अब सुनौ लिसनिङमा।
26번, 여기는 어디입니까?
1번. 과일을 파는 가게입니다. 2번. 축구를 하는 운동장입니다. 3번. 닭을 기르는 양계장입니다. 4번. 머리를 자르는 미용실입니다.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त यसको। कति नम्बर हुन्छ होला त यसको? 1 नम्बर हुन्छ नि त हैन। ख्वाइरुल फानुन खागिमनिदा भनेको छ। फेरि सुनौ है त।
다시 들으십시오.
여기는 어디입니까?
1번. 과일을 파는 가게입니다.
ख्वाइरुल फानुन खागे입니다। फलफुल बेच्ने चाहिँ पसल हो। अब यहाँनिर फ्रुट्स भनेर लेखेको छ, अनि यो सबै फ्रुटको चित्र दिए पछाडि त यो फलफुल बेच्ने पसल भयो नि त।
2번. 축구를 하는 운동장입니다.
축구를 하는 운동장입니다 भन्दैछ, फुटबल खेल्ने ठाउँ हो, प्लेग्राउन्ड हो भन्दैछ, त्यो पनि मिलेन।
3번. 닭을 기르는 양계장입니다.
닭을 키우는 양계장입니다। कुखुरा फार्म हो भन्दैछ, त्यो पनि मिलेन।
4번. 머리를 자르는 미용실입니다.
머리를 자르는 미용실입니다। कपाल काट्ने ठाउँ हो भन्दैछ, त्यो त हो त होइन नि त, त्यही भएर हाम्रो 1 नम्बर मिल्छ है त। ल 27 नम्बरमा कफी हानजाने 얼마입니까 भनेको छ। कफी चाहिँ एक कपको कति हो? अब यहाँनिर चाहिँ धेरै प्रकारको मूल्यहरू राखेको छ, फेरि कुरा बुझ्नुभयो नि, मूल्य धेरै प्रकारको राखेको छ। त्यसमा हामीलाई चाहिएको के हो त? कफी मात्रै हो। यहाँ छ त कफी? छैन। यहाँ छ त? छैन। यहाँ पनि छ त? छैन। कहाँ छ? यहाँ मात्रै छ नि। त्यो भएर यसलाई मात्रै हेर्नुहोस्, यो बाँकी कुनै पनि मूल्यलाई नहेर्नु तपाईँले। यस्तोमा हेर्दा कुरा बुझ्नुभयो नि, तपाईँलाई चाहिएको कफी हो त्यो मात्रै हेर्नुहोस्। कफीलाई कति छ त? 400 रुपियाँ प्रति एक कपलाई 400 रुपियाँ भनेको छ यहाँनिर। अब 400 जहाँ भन्छ हामीले त्यही लाउने हो नि त होइन, त्यसरी बुझ्नुपर्छ है त।
27번.
커피 한 잔에 얼마입니까?
1번 200원입니다. 2번 300원입니다. 3번 400원입니다. 4번 500원입니다.
ल कति नम्बर हुन्छ होला एन्सर गेस गर्नुहोस् त। एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। कफी एक कपको कति हो त? 400 रुपियाँ हो। 400 रुपियाँ कति यहाँ भन्छ? 3 नम्बरमा भन्छ नि त होइन, साबेको निम्निदा भन्छ। त्यही भएर हाम्रो एन्सर पनि कति हुन्छ त? 3 नै हुन्छ है त। ल सुरौँ।
다시 들으십시오.
커피 한 잔에 얼마입니까?
1번 200원입니다.
200원입니다. 200 रुपियाँ हो भन्दैछ, 200 वन हो भन्दैछ,
2번 300원입니다.
300 वन हो भन्दैछ,
3번 400원입니다.
400 वन हो भन्दैछ,
4번 500원입니다.
500 원입니다. 500 वन हो भन्दैछ। त्यही भएर यो पनि मिल्यो त? मिलेन नि त। हाम्रो एन्सर चाहिँ कति भयो त? 3 नम्बर भयो है त। ल 4 नम्बरमा हेर्छौँ हामी, यसरी 28 नम्बरमा नाल्सिगा अतस्मिका भन्दैछ। मौसम चाहिँ कस्तो छ अरे त? यहाँनिर हेर्नु त यस्तो मजाले घाम लागेको छ यहाँनिर, यो मान्छेको पुरै पसिना छुटिरहेको छ भनेपछि मौसम कस्तो छ त? अलिक गर्मी जस्तो छ नि त। अब हेरौँ लिसनिङमा के भन्छ है त। चित्र हेरौँ, लिसनिङ सुनौँ।
28번. 날씨가 어떻습니까?
1번. 너무 추운 것 같습니다. 2번. 너무 더운 것 같습니다. 3번. 아주 따뜻한 것 같습니다. 4번. 아주 시원한 것 같습니다.
ल कति नम्बर हुन्छ त एन्सर गेस गर्नुहोस् त। एन्सर कति नम्बर हुन्छ होला? फेरि सुनौँ एकचोटि।
다시 들으십시오. 날씨가 어떻습니까?
1번. 너무 추운 것 같습니다.
एकदम चिसो छ जस्तो छ भन्दैछ। चिसो हो त यो? होइन नि, गर्मी चाहिँ हो।
2번. 너무 더운 것 같습니다.
नमु थौन खत खात सुनिरा भन्दैछ, एकदम गर्मी छ जस्तो भन्दैछ। यो गर्मी त हो नि त, यति साह्रो घाम लागेको छ यहाँनिर होइन, त्यही भएर यो त मिलिहाल्यो।
3번.
아주 따뜻한 것 같습니다.
아주 따뜻한 것 같습니다 भन्दैछ, एकदमै न्यानो छ जस्तो छ भन्दैछ। न्यानो हो त यो? होइन नि त,
4번. 아주 시원한 것 같습니다.
एकदम शीतल जस्तो छ भन्दैछ, त्यो पनि मिलेन है त। ल 29 नम्बरमा हेर्छौँ खोयाङीगा अदिए इसयो भनेको छ, यो बिरालो चाहिँ कहाँ छ भन्दैछ। कुरा बुझ्नुभयो नि, बिरालो चाहिँ कहाँ छ भन्दैछ। अब सुनौँ है त।
29번. 고양이가 어디에 있어요?
1번. 탁자 위에 있어요. 2번. 탁자 왼쪽에 있어요. 3번. 탁자 아래에 있어요. 4번. 탁자 오른쪽에 있어요.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त, कति नम्बर हुन्छ होला? खोयाङीगा अदिए इस, बिरालो चाहिँ कहाँ छ? थाक्चा भनेको यो टेबल हो, टेबलको माथिबाट छ नि त यो, होइन? थाक्चा भनेको बस्ने ठाउँ हो, अनि त्यसको माथिबाट छ भनेपछि त एक नम्बर मिल्यो नि त, यहाँ माथिबाटै बसिरहेको छ। त्यही पनि सुनौँ एकचोटि।
다시 들으십시오. 고양이가 어디에 있어요?
1번. 탁자 위에 있어요.
टेबलको माथि छ भन्दैछ,
2번. 탁자 왼쪽에 있어요.
टेबलको देब्रेपट्टि छ भन्दैछ,
3번. 탁자 아래에 있어요.
टेबलको मुनिबाट छ भन्दैछ,
4번. 탁자 오른쪽에 있어요.
टेबलको दाहिनेपट्टि छ भन्दैछ। त्यही भएर यो पनि मिल्छ त? मिल्दैन है त। ल 다음을 듣고 질문에 알맞은 대답을 고르십시오. तलको कुरा चाहिँ सुनेर प्रश्नमा सही शब्द चाहिँ अथवा सही उत्तर चाहिँ छान्नुहोस् भन्दैछ है त। अब यो सबै तपाईँले प्र्याक्टिस गरिसक्नु भएकै छ। अब 30 नम्बरको क्वेसन अथवा 30 देखि उँधो क्वेसन गर्दाखेरि हामीले यो पढेर बुझ्नु चाहिँ पर्यो। अब छेगा हास्या निदा भन्दैछ, म चाहिँ हास्या हो भन्दैछ। छेगा हाके सुम्निदा, मैले गर्नेछु भन्दैछ। हास्यागा सुम्निदा, हास्या चाहिँ हुनुहुन्छ भन्दैछ। हास्यागा खागे सुम्निदा, हास्या चाहिँ जानुहुनेछ। यो हास्या भनेको चाहिँ नाम हो है मान्छेको, कुरा बुझ्नुभयो नि। अब लिसनिङमा सुनौ के भन्ने रहेछ।
30번. 누가 하샤 씨입니까?
ल कति नम्बर हुन्छ र गेस गर्नुहोस् त। नुगा हास्या सिम्निका भन्दैछ, अप्सन पनि सबै पढेर सुनाउँछ यसले।
1번. 제가 하샤입니다. 2번. 제가 하겠습니다. 3번. 하샤가 있습니다. 4번. 하샤가 가겠습니다.
ल कति नम्बर हुने भयो त? नुगा हास्या सिम्निका भनेर सोध्दैछ, को चाहिँ हास्या हो भनेर सोध्दैछ। अब के भन्नु पर्यो त? छेगा हास्या इम्निदा, म चाहिँ हास्या हो भन्नु पर्यो नि त, होइन? छेगा हास्या इम्निदा भनेको म चाहिँ हास्या हो भनेको है त। फेरि सुनौँ।
다시 들으십시오. 누가 하샤 씨입니까?
1번. 제가 하샤입니다. 2번. 제가 하겠습니다. 3번. 하샤가 있습니다. 4번. 하샤가 가겠습니다.
ल एन्सर चाहिँ हाम्रो कति भयो त? एक नम्बर भयो है त। 31 को सुनौ।
31번.
어느 나라에서 오셨습니까?
ल अनु नारायस ओसेसुम्निका भन्दैछ। एन्सर कति नम्बर हुन्छ होला? उरी नारायण थप्सुम्निदा भन्दैछ, 한국에 처음 왔습니다 भन्दैछ, 캄보디아에서 왔습니다 भन्दैछ, 지금은 오후 1시입니다 भन्दैछ। कति नम्बर हुन्छ त? एन्सर राख्दै गर्नुहोस्, यसले फेरि भन्छ।
1번. 우리나라는 덥습니다. 2번. 한국에 처음 왔습니다. 3번. 캄보디아에서 왔습니다. 4번. 지금은 오후 1시입니다.
다시 들으십시오.
ल फेरि सुनौँ।
어느 나라에서 오셨습니까?
ल कुन देशबाट आउनुभयो भन्दाखेरि हामीले के भन्नु पर्यो त? खाम्बोडिया एसा वासुनिदा, म चाहिँ कम्बोडियाबाट आएँ भन्नु पर्यो नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त।
1번. 우리나라는 덥습니다. 2번. 한국에 처음 왔습니다. 3번. 캄보디아에서 왔습니다. 4번. 지금은 오후 1시입니다.
ल भनेपछि हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो है त। ल 32 नम्बरको सुनौँ।
32번.
영수 씨 고향은 어디예요?
यङसुसी खोयामुन अदिएयो भन्दैछ। यङसुजीको गाउँ चाहिँ कहाँ हो भनेर सोध्दैछ। अब सुनौँ।
1번. 서울이에요. 2번. 다음 달에 돌아가요. 3번. 아파트를 사려고 해요. 4번. 지하철역 근처에 있어요.
ल एन्सर कति नम्बर हुन्छ होला? एन्सर कति नम्बर हुन्छ होला? सबैले एन्सर राख्दै जानु होला।
다시 들으십시오.
영수 씨 고향은 어디예요?
यङसुसी खोयामुन अदिएयो, यङसुजीको गाउँ चाहिँ कहाँ हो भन्दा के भन्नु पर्यो त? अब सौरिए हो भन्नु पर्यो नि त। मेरो गाउँ चाहिँ सौलमा हो भन्नु पर्यो। अब छियाछरिया खुन्छ इसय, अब छियाछरिया खुन्छ इसय भन्न मिल्छ र गाउँ चाहिँ यो रेलको छेउमा छ भन्न मिल्छ त? मिल्दैन नि त। त्यो रेल त हुने नै त्यही गाउँमा हो नि त। गाउँको यो रेलको छेउमा चाहिँ, भूमिगत रेलको छेउमा चाहिँ के भन्छ एक दुईवटा भवनहरू हुन्छ, हो त्यस्ता सेपरेट कुराहरू हुन्छ, तर गाउँ नै हुन्छ त? हुँदैन नि त। त्यही भएर नझुक्किनु होला है त। ल 33 नम्बरको सुनौ।
1번. 서울이에요.
फेरि दोहोऱ्याउँदैछ।
2번. 다음 달에 돌아가요. 3번. 아파트를 사려고 해요. 4번. 지하철역 근처에 있어요.
ल हाम्रो एन्सर कति नम्बर भयो त? 1 नम्बर भयो है त। 33 नम्बरको सुनौ।
33번.
저는 한국 사람이고 이름은 박지영이에요. 이름이 뭐예요?
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त, यसले फेरि सबै भन्छ।
1번. 한국에서 일해요. 2번. 저는 네팔에서 왔어요. 3번. 저기가 우리 회사예요. 4번. 제 이름은 카넬이에요.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल फेरि छलफल गर्दै जाऊँ।
다시 들으십시오.
저는 한국 사람이고 이름은 박지영이에요.
म चाहिँ कोरियाको मान्छे भएर मेरो नाम चाहिँ फाक छियोङ ये हो भन्दैछ केटीले चाहिँ।
이름이 뭐예요?
अब इरुबी मोय भनेको तपाईँको नाम चाहिँ के हो भनेर भनेको, मेरो नाम के हो भनेर सोधे हो त होइन नि। तपाईँको नाम चाहिँ के हो भन्दाखेरि के भन्नु पर्यो त? छे इरुमुन खानेरिए हो भन्नु पर्यो नि। मेरो नाम चाहिँ खानेल हो भन्नु पर्यो है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त।
1번. 한국에서 일해요. 2번. 저는 네팔에서 왔어요. 3번. 저기가 우리 회사예요. 4번. 제 이름은 카넬이에요.
ल एन्सर कति भयो त? 4 नम्बर भयो है त।
ल अब हामी 34 नम्बरमा जान्छौँ। थाउमुल थुतको येजिन माल्लो आलमाजुन कसल खोरुसिप्सियो। तल कुरामा चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्दैछ। 34 नम्बरको सुनौ है त।
34번.
한국어 시험에 합격했어요.
ल के भन्दैछ? 한국어 시험에 합격했어요 भन्दैछ। अब कति नम्बर हुन्छ होला? 괜찮습니다 हुन्छ कि 미안합니다 हुन्छ कि 축하합니다 हुन्छ कि 반갑습니다 हुन्छ होला?
1번. 괜찮습니다. 2번. 미안합니다. 3번. 축하합니다. 4번. 반갑습니다.
ल कति नम्बर हुन्छ होला त? 한국어 시험에 합격했어요. Korean भाषाको एक्जाममा चाहिँ मैले के गरेँ त? उत्तीर्ण गरेँ भन्दैछ। अब उत्तीर्ण गरेपछि हामीले के गर्नु पर्यो त? 축하합니다 भन्नु पर्यो नि। ल बधाई छ है भन्नु पर्यो कि परेन भन्नुहोस् त। त्यही भएर एन्सर चाहिँ कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त।
다시 들으십시오.
한국어 시험에 합격했어요.
1번. 괜찮습니다. 2번. 미안합니다. 3번. 축하합니다. 4번. 반갑습니다.
ल एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो। अब 35 नम्बरको सुनौँ है त।
35번.
여보세요? 저 영수 친구인데요. 영수 있어요?
ल कति नम्बर हुन्छ होला 35 नम्बरको? ल फेरि सुनौँ है त।
1번. 저는 벌써 먹었는데요. 2번. 아직 안 들어왔는데요. 3번. 저는 영수 친구가 아닌데요. 4번. 오늘은 바빠서 못 가는데요.
ल फेरि दोहोऱ्याउँ एकचोटि।
다시 들으십시오.
여보세요? 저 영수 친구인데요.
नमस्कार अथवा हेलो, म चाहिँ यङसुको साथी हो भन्दैछ।
영수 있어요?
यङसु चाहिँ घरमा छ भन्दाखेरि के भन्नु पर्यो? अनि छनुन फल्स मगनुन्दे हो भन्दैछ। अब मैले चाहिँ भर्खर खाएँ नि भन्न मिल्यो त साथी छ भन्दा मिलेन। आजिक आन्थर वानुन्दे हो भनेको चाहिँ अहिलेसम्म घर आउनु भएको छैन नि भन्दैछ। 3 नम्बरमा छनुन यङसु छिङ्गुगा आनिन्दे हो, म चाहिँ यङसुको साथी नै होइन। ओनुरुन फाप्पास मोत खानुन्दे हो, आज व्यस्त भएर जान सक्दिनँ भन्दैछ। भनेपछि कति नम्बर एन्सर हुने भयो त? 2 नम्बर हुन्छ है त। फेरि सुनौ।
1번. 저는 벌써 먹었는데요. 2번. 아직 안 들어왔는데요. 3번. 저는 영수 친구가 아닌데요. 4번. 오늘은 바빠서 못 가는데요.
ल कति नम्बर भयो त?
다.
2 नम्बर भयो है त एन्सर। ल 36 नम्बरको हेरौँ।
36번.
1월 12일.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। कति के भन्यो उसले? इरुवल सिप इल भन्दैछ। इरुवल सिप इल, इरुवल भनेको जनवरी हो अनि सिप इल भनेको 12। अब जनवरी 12 कहाँ छ त? 1 नम्बरमै छ नि त हाम्रो होइन? त्यही भएर एन्सर चाहिँ हाम्रो कति भयो त? 1 नम्बरै हुन्छ है त। फेरि सुनौ,
다시 들으십시오.
1월 12일.
इरुवल सिप इल जनवरी 12 भन्दैछ है त। ओके, 37 नम्बरको सुनौ।
37번.
지금 비가 와요?
지금 비가 와요 भन्दैछ।
아니요, 안 와요.
आनिया सरी आनियो आनुवायो।
아주 맑아요.
नाल्सिगा आज मालगाए, मौसम चाहिँ एकदम सफा छ भन्दैछ। कति नम्बर हुन्छ होला त? अहिले पानी पर्दैछ भनेर सोध्दैछ, पानी परेको छैन अरे, कस्तो छ अरे त? एकदम सफा छ अरे। एक नम्बरको भएको भएन भन्नुहोस् त, कति राम्रो मौसम छ, सफा छ। दुई नम्बरमा चाहिँ एकदम बादल लागिरहेको छ हुरिदा। तिन नम्बरमा पानी परिरहेको छ भने चार नम्बरमा चाहिँ एकदम गर्मी भइरहेको छ। भनेपछि हाम्रो एन्सर कति नम्बर हुन्छ त? एक नम्बर हुन्छ है त। ल 38 देखि 40 नम्बरको हेरौँ है त।
다시 들으십시오.
지금 비가 와요?
아니요, 안 와요. 날씨가 아주 맑아요.
입니다.
ल 38 नम्बरमा के छ क्वेसनमा चाहिँ नामजानुन अनुनारा सारामिमनिका भनेको छ। केटा चाहिँ कुन देशको मान्छे हो अरे? अब तपाईँको टार्गेट नाम्जा मात्रै हुनु पर्यो, अरू जोसुकैले जे भने पनि है त।
38번.
안녕하세요. 저는 러시아에서 왔어요. 어느 나라에서 오셨어요?
저는 방글라데시에서 왔어요.
언제 한국에 오셨어요?
지난달에 왔어요.
ल कति नम्बर हुन्छ होला? केटा कुन देशको मान्छे रहेछ त? फेरि सुनौ।
다시 들으십시오.
안녕하세요. 저는 러시아에서 왔어요. 어느 나라에서 오셨어요?
केटीले चाहिँ के भन्दैछ, 안녕하세요, म चाहिँ रसियाबाट आएको हो भन्दैछ। अनि केटी चाहिँ रसियाबाट हो, केटा हो त होइन नि त। अब केटालाई प्रश्न गर्दैछ तपाईँ चाहिँ कहाँबाट आएको हो भनेर।
저는 방글라데시에서 왔어요.
फाङ्गुला देशीबाट आयो अरे नि त केटा त, भनेपछि हाम्रो एन्सर त यही हुने भयो नि त होइन।
언제 한국에 오셨어요?
अब कहिले कोरियामा आउनुभयो भनेर सोध्दैछ,
지난달에 왔어요.
गत महिना चाहिँ आएको हो भन्दैछ। भनेपछि एन्सर कति भयो त? 3 नम्बर भयो है त। ल 39 नम्बरको पनि सजिलो छ। नामजानुन अन्जे हाङ्गुके वासुमनिका, केटा चाहिँ कहिले कोरियामा आयो भन्दैछ। अझै हिजो, छाक्न्यन पोहोर, छिनान्चु गत हप्ता, छिनान्ता बितेको महिना। यो लिसनिङ सुन्नु भएको छ भने मजाले यो त मिलाइहाल्नुहुन्छ, त्यही पनि सुनौँ है त।
39번.
언제 한국에 오셨어요?
지난달에 왔어요.
전에 한국에 와본 적이 있으세요?
아니요, 이번이 처음이에요.
ल कति नम्बर हुन्छ होला त? गेस गर्नुहोस् त, कहिले आएको रहेछ त्यो मान्छे?
다시 들으십시오.
언제 한국에 오셨어요?
कहिले चाहिँ कोरियामा आउनुभयो भन्दैछ केटीले।
지난달에 왔어요.
छिनन्दारे वासयो, गत महिना चाहिँ आएको हो म।
전에 한국에 와본 적이 있으세요?
योभन्दा अगाडि पनि कोरियामा आएको अनुभव छ त भनेर सोध्दैछ।
아니요, 이번이 처음이에요.
आनियो इबनी छौमियो, होइन यो चाहिँ पहिलो बाटोको हो भन्दैछ है त। त्यही भएर एन्सर कति भयो त? 4 नम्बर। अब 40 नम्बरमा ल नामजावे होइसाएस इरानुम सारामी मोदु म्यातमेङिमनिका भन्दैछ। केटा कम्पनीमा काम गर्ने मान्छे जम्मा कतिजना छन् अरे त? 5जना हो कि 4जना हो कि फेरि 5जना भए चाहिँ यहाँनिर 7जना हो, कतिजना छ सुनौ है त।
반방씨 회사에는 직원이 모두 몇 명 있어요?
모두 7명이에요. 한국 사람이 3명, 외국 사람이 4명 있어요.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त, कतिजना रहेछ जम्मा? जम्मा इल्गोपम्याङ भन्दैछ। इल्गोपम्याङ भनेको त 7जना हो नि त हैन, 7जना छ जम्मा भन्दैछ है त। अब सुनौ,
다시 들으십시오.
반방 씨 회사에는 직원이 모두 몇 명 있어요?
फाङबाङसीको कम्पनीमा चाहिँ कामदारहरू जम्मा कतिजना छ भनेर केटीले सोध्दैछ।
모두 7명이에요.
जम्मा 7जना हो भन्दैछ।
한국 사람이 3명,
Korean मान्छे 3जना,
외국 사람이 4명 있어요.
विदेशी मान्छे चाहिँ 4जना गरेर जम्मा कतिजना छ त 7जना छ भन्दैछ है त। ल ल सकिएको छ हैन। धेरैजना लिसनिङ ल्याउनु भनेर कमेन्ट पनि गरिराख्नु भएको थियो। अब लिसनिङ अप्ठ्यारो अप्ठ्यारो पनि आउँछ। अब एकैचोटि अप्ठ्यारो लिसनिङ गऱ्यो भने विद्यार्थीलाई पनि गाह्रो हुन्छ हैन। त्यही भएर हामी सजिलोबाट अप्ठ्यारोसम्म जान्छौँ। त्यसले गर्दाखेरि प्र्याक्टिस गर्ने विद्यार्थी नयाँदेखि पुरानो सबै नयाँदेखि पुरानो सबै विद्यार्थीलाई चाहिँ एकदमै उपयोगी हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु हैन। आजको भिडियो कस्तो लाग्यो? तपाईँले प्राय गर्नुभएकै हो यो सबै क्वेसनहरू हैन। लिसनिङमा त्यस्तो नयाँ कुराहरू छैन, जस्ट तपाईँलाई प्र्याक्टिस गराउनको लागि हो। जति धेरै प्र्याक्टिस गर्यो तपाईँमा त्यति नै कन्फिडेन्स चाहिँ बढ्दै जान्छ। र कस्तो लाग्यो भिडियो, आजको क्लास कस्तो लाग्यो, कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा आगामी दिनहरूमा कस्तो भिडियोहरू आए राम्रो लाग्छ तपाईँलाई, कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र पिडिएफ फाइलको लागि आजको यो फाइलमा चाहिँ वाट्सएप नम्बर छैन, तपाईँलाई मेरो वाट्सएप नम्बर थाहा छ भने कृपया वाट्सएप नम्बरमा गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, नत्र भने भिडियोको डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, त्यहाँनिर गएर पनि सर म चाहिँ भिडियो हेरेर आएको लगाइदिनु भन्दाखेरि यो मात्र होइन सम्पूर्ण पिडिएफ फाइलहरू चाहिँ तपाईँले एकमुष्ट रूपमा पाउनुहुन्छ। र आजको विजेताको घोषणा भइसकेको छ, कृपया उल्लेखित नाम भएका विद्यार्थीहरूले चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुहोला हैन आफ्नो पुरस्कार लिनको लागि भन्दै आजको भिडियोबाट चाहिँ म सम्पूर्ण विद्यार्थीहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।